नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। के तपाईलाई थाहा छ शिक्षक सेवा आयोगको परीक्षामा धेरैजसो साथीहरू अक्षराङ्कन पद्धतिको नयाँ ग्रेडिङ, ग्याग्नेका सिकाइ र एसआइपी निर्माणको साना तर महत्त्वपूर्ण कुरामा नराम्रोसँग झुकिने गर्छ र यही एक दुई अङ्कको गल्तीले तपाईलाई थायी शिक्षक बन्न सपनाबाट टाढा पुर्याउन सक्छन्। त्यसैले आज हामी निमावि तह खण्ड ख को लागि सेट 13 लिएर आएको छौँ। यो सेटमा हामीले नयाँ पाठ्यक्रममा आधारित रहेर 35वटा प्रश्नहरू समावेश गरेका छौँ, जुन विगतका परीक्षाहरूमा निर्णायक मोड बनेका छन्। विशेष गरी आज हामीले कार्यमूलक अनुसन्धानको PAOR चक्र र लुप्त पाठ्यक्रम जस्ता विषयहरूलाई गहिराईमा समेटेका छौँ। आजको यो मेरो खुल्ला च्यालेन्ज छ, के तपाईँ 35 मध्ये 30वटाको सही उत्तर दिएर आफ्नो तयारी पर्फेक्ट छ भनेर प्रमाणित गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कापी र डट पेन साथमै राख्नुहोस्। आउनुहोस्, सुरु गरौँ आजको यो पावरफुल सेट। प्रश्न नम्बर 1, शिक्षा एक त्रिमुखी प्रक्रिया हो, Education is a tripolar process भन्ने धारणा कसको हो? Option A John Adams, B John Dewey, C Rousseau, D Plato. Answer चाहिँ अप्सन बी जन डिवे। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई खेलौनाको उमेर भनेर चिनिन्छ? अप्सन ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी शैशव अवस्था, डी यौवन अवस्था। एन्सर चाहिँ अप्सन ए पूर्व बाल्यावस्था। प्रश्न नम्बर 3, सिकाइको कुन सिद्धान्तले भुल र सुधार ट्रायल एन्ड इररमा जोड दिइन्छ? अप्सन ए थर्नडाइकको सिद्धान्त, बी प्याभलमको सिद्धान्त, सी कोहलरको सिद्धान्त, डी स्किनरको सिद्धान्त। एन्सर चाहिँ अप्सन ए थर्नडाइकको सिद्धान्त। प्रश्न नम्बर 4, विद्यालय सुधार योजना एसआइपी को मुख्य उद्देश्य के हो? अप्सन ए भवन निर्माण मात्र गर्नु, बी विद्यालयको समग्र गुणस्तर सुधार गर्नु, सी शिक्षकलाई तलब खुवाउनु, डी विद्यार्थीलाई सजाय दिनु। एन्सर चाहिँ अप्सन बी विद्यालयको समग्र गुणस्तर सुधार गर्नु। प्रश्न नम्बर 5, विद्यालय सुधार योजना एसआइपी निर्माणको अन्तिम जिम्मेवारी कसको हुन्छ? अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ, नगरपालिका। एन्सर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को वार्षिक जम्मा पाठ्य घण्टा कति तोकिएको छ? अप्सन ए 30 घण्टा, बी 32 घण्टा, सी 34 घण्टा, डी 28 घण्टा। एन्सर चाहिँ अप्सन बी 32 घण्टा। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार विद्यालय खोल्ने अनुमति स्वीकृति दिने निकाय कुन हो? अप्सन ए मन्त्रालय, बी स्थानीय तह, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी प्रदेश सरकार। एन्सर चाहिँ अप्सन बी स्थानीय तह। प्रश्न नम्बर 8, शास्त्रीय सम्बन्ध क्लासिकल कन्डिसनिङमा उद्दीपकको समानीकरण भन्नाले के बुझिन्छ? अप्सन ए फरक आवाजमा फरक प्रतिक्रिया दिनु, बी समान प्रतिक्रिया सबै उद्दीपकप्रति उस्तै प्रतिक्रिया देखाउनु, सी प्रतिक्रिया नै नदेखाउनु, डी खाना मात्र खानु। एन्सर चाहिँ अप्सन बी समान प्रतिक्रियाका सबै उद्दीपकप्रति उस्तै प्रतिक्रिया देखाउनु। प्रश्न नम्बर 9, विश्वसनीयता भन्नाले परीक्षाको कुन गुणलाई बुझाउँदछन्? अप्सन ए प्रश्नको स्पष्टता, बी मापनमा स्थिरता वा नतिजामा एकरूपता, सी सबै एकाइ समेट्नु, डी समयको पालना। एन्सर चाहिँ अप्सन बी मापनमा स्थिरता वा नतिजामा एकरूपता। प्रश्न नम्बर 10, अक्षराङ्कन पद्धति 2078 अनुसार सी प्लस ग्रेड प्राप्त गर्न कति प्रतिशत अङ्क ल्याउनुपर्छ? अप्सन ए 60 र सोभन्दा माथि 70 भन्दा कम, बी 50 र सोभन्दा माथि 60 भन्दा कम, सी 40 र सोभन्दा माथि 50 भन्दा कम, डी 70 र सोभन्दा माथि 80 भन्दा कम। एन्सर चाहिँ अप्सन बी 50 र सोभन्दा माथि 60 भन्दा कम। प्रश्न नम्बर 11, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चका चक्रहरूको सही क्रम कुन हो? Option A plan act observe reflect, B act plan observe reflect, C observe plan act reflect, D reflect plan act observe. Answer चाहिँ option A plan act observe reflect. प्रश्न नम्बर 12, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा कस्तो हुने हक छ? अप्सन ए निशुल्क, बी अनिवार्य र निशुल्क, सी सशुल्क, डी केवल अनिवार्य। एन्सर चाहिँ अप्सन बी अनिवार्य र निशुल्क। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सक्षमता नम्बर 1 मा कुन विषय पर्छ? अप्सन ए शिक्षण विधि, बी विषयवस्तुको ज्ञान, सी बालबालिका सम्बन्धी ज्ञान, डी कानुनी आधार।
एन्सर चाहिँ अप्सन बी विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 14, कक्षा कोठामा पुस्तकालय वा बुक कर्नरको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए किताब सजाउनु, बी विद्यार्थीमा पठन संस्कृतिको विकास गर्नु, सी कोठा भर्नु, डी शिक्षकलाई सजिलो बनाउनु। एन्सर चाहिँ अप्सन बी विद्यालयमा पठन संस्कृतिको विकास गर्नु। प्रश्न नम्बर 15, विद्यालयमा हार्डवेयर र सफ्टवेयर बीचको सम्बन्ध कस्तो हुन्छ? अप्सन ए एकअर्कालाई विरोधी, बी एकअर्का परिपूरक, सी कुनै सम्बन्ध हुँदैनन्, डी हार्डवेयर मात्र भए पुग्छ। एन्सर चाहिँ अप्सन बी एकअर्कालाई परिपूरक। प्रश्न नम्बर 16, एमएस वर्डमा सबै अक्षरहरू छान्नु सिलेक्ट पार्यो भन्ने कुन सर्टकट की थिच्नुपर्छ? Option A control plus S, B control plus A, C control plus B, D control plus V. Answer चाहिँ अप्सन बी कन्ट्रोल प्लस ए। प्रश्न नम्बर 17, फिसिङ भन्नाले के बुझिन्छ? अप्सन ए माछा मार्ने खेल, बी नक्कली लिङ्क वा इमेल पठाएर व्यक्तिगत विवरण चोरी गर्ने कार्य, सी कम्प्युटर सफा, डी नेटवर्किङ। एन्सर चाहिँ अप्सन बी नक्कली लिङ्क वा इमेल पठाएर व्यक्तिगत विवरण चोरी गर्ने कार्य। प्रश्न नम्बर 18, इमेलमा बिसिसीको पुरारूप के हो? Option A best carbon copy, B blind carbon copy, C basis carbon copy, D bold carbon copy. Answer चाहिँ option B blind carbon copy. प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार सिकाइको छैटौँ तह कुन हो? अप्सन ए नियम सिकाइ, बी अवधारणा सिकाइ, सी श्रृङ्खला सिकाइ, डी समस्या समाधान। एन्सर चाहिँ अप्सन बी अवधारणा सिकाइ। प्रश्न नम्बर 20, नेपालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना राशिपयको कहिले लागू गरियो? अप्सन ए विक्रम सम्वत 2028, बी विक्रम सम्वत 2032, सी विक्रम सम्वत 2018, डी विक्रम सम्वत 2007। एन्सर चाहिँ अप्सन ए विक्रम सम्वत 2028। प्रश्न नम्बर 31, लेक्चर मेथड प्रवचन विधिको मुख्य कमजोरी के हो? अप्सन ए विद्यार्थी सक्रिय हुने, बी विद्यार्थी निष्क्रिय र श्रोता मात्र हुने, सी धेरै सामग्री चाहिने, डी खर्चिलो हुने। एन्सर चाहिँ अप्सन बी विद्यार्थी निष्क्रिय र श्रोता मात्र हुने। प्रश्न नम्बर 22, लुप्त पाठ्यक्रम हिडेन करिकुलम भन्नाले के बुझिन्छ? अप्सन ए हराएको पाठ्यक्रम, बी विद्यालयको वातावरणबाट विद्यार्थीले अप्रत्यक्ष रूपमा सिक्ने व्यवहार र संस्कार, सी सरकारले लुकाएको किताब, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी विद्यालयको वातावरणबाट विद्यार्थीले अप्रत्यक्ष रूपमा सिकिने व्यवहार र संस्कार। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले अध्ययन बिदा पाउन कम्तीमा कति वर्ष स्थानीय सेवा गरेको हुनुपर्छ? अप्सन ए 3 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष, डी 2 वर्ष। एन्सर चाहिँ अप्सन बी 5 वर्ष। प्रश्न नम्बर 24, वस्तुगत प्रश्न अन्तर्गत बहुवैकल्पिक प्रश्नमा दिने लागत विकल्पहरूलाई के भनिन्छ? Option A distractors, B answer, C key, D mark. Answer चाहिँ अप्सन ए डिस्ट्र्याक्टर झुक्क्याउने तत्त्व। प्रश्न नम्बर 25, विपद व्यवस्थापनमा विद्यालयको भूमिका कस्तो हुनुपर्छ? अप्सन ए विद्यालय बन्द गर्ने मात्र, बी पूर्व तयारी र सुरक्षामा उपायहरू अपनाउने, सी केही नगर्ने, डी भवन बनाउने। एन्सर चाहिँ अप्सन बी पूर्व तयारी र सुरक्षाका लागि उपायहरू अपनाउने। प्रश्न नम्बर 26, शैक्षिक नेतृत्वमा भिजनरी लिडरले के गर्छन्? अप्सन ए पुरानै कुरा मात्र दोहोऱ्याउँछन्, बी भविष्यको स्पष्ट लक्ष्य र योजना निर्धारण गर्छ, सी कर्मचारीलाई डराउँछ, डी बजेट मात्र खान्छ। एन्सर चाहिँ अप्सन बी भविष्यको स्पष्ट लक्ष्य र योजना निर्धारण गर्छ। प्रश्न नम्बर 27, इन्टरनेटको पिता भनेर कसलाई चिनिन्छ? Option A Charles Babbage, B Vint Cerf, C Mark Zuckerberg, D Bill Gates. Answer चाहिँ अप्सन बी भिन्ट सर्फ। प्रश्न नम्बर 28, विद्यालयको नतिजा विश्लेषण किन गरिन्छ? अप्सन ए विद्यार्थीलाई जिस्काउन, बी सिकाइको उपलब्धि स्तर थाहा पाउन र सुधार गर्न, सी शिक्षकलाई गाली गर्न, डी डायरी भर्न। एन्सर चाहिँ अप्सन बी सिकाइको उपलब्धि स्तर थाहा पाउन र सुधार गर्न। प्रश्न नम्बर 29, नेतृत्वको लाइसेस फायर स्वतन्त्रवादी शैलीमा नेताले के गर्छन्?
अप्सन ए सबै कुरामा हस्तक्षेप गर्छ, बी सदस्यहरूलाई पूर्ण स्वतन्त्रता दिइन्छ, सी आफै काम गर्छ, डी कसैलाई बोल्न दिँदैन। एन्सर चाहिँ अप्सन बी सदस्यहरूलाई पूर्ण स्वतन्त्रता दिइन्छ। प्रश्न नम्बर 30, नेपालको शैक्षिक इतिहासमा स्कुलको पिता भनेर कसलाई चिनिन्छ? Option A Chandra Shamsher, B Padam Shamsher, C Dev Shamsher, D Bir Shamsher. Answer चाहिँ अप्सन बी पदम शमशेर। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रको लागि लिने परीक्षा लिखितको पूर्णाङ्क कति हुन्छ? अप्सन ए 50, बी 100, सी 75, डी 150। एन्सर चाहिँ अप्सन बी 100। प्रश्न नम्बर 32, डेमोन्स्ट्रेसन मेथड प्रदर्शन विधि कुन विषयका लागि बढी प्रभावकारी हुन्छ? अप्सन ए साहित्य, बी विज्ञान र प्रयोगात्मक विषय, सी इतिहास, डी दर्शनशास्त्र। एन्सर चाहिँ अप्सन बी विज्ञान र प्रयोगात्मक विषय। प्रश्न नम्बर 33, डाटालाई प्रशोधन गरेपछि के प्राप्त हुन्छ? Option A input, B information, C software, D paper. Answer चाहिँ अप्सन बी इन्फर्मेसन। प्रश्न नम्बर 34, कम्प्युटरमा रिस्टार्ट गर्नका लागि कुन वार्म बुटिङ कमान्ड दिइन्छ? Option A control plus shift plus enter, B control plus alt plus del, C alt plus F4, D shift plus del. Answer चाहिँ option B control plus alt plus del. प्रश्न नम्बर 35, सिकाइमा निरन्तर विद्यार्थी मूल्याङ्कन क्यासको मुख्य फाइदा के हो? अप्सन ए विद्यार्थीलाई डर देखाउनु, बी विद्यार्थीको सिकाइ कमजोरी तत्कालै पत्ता लगाई सुधार गर्नु, सी परीक्षा लिन नपर्ने बनाउनु, डी शिक्षकको हाजिरी। यसको एन्सर साथीहरू मलाई कमेन्टमा भन्नुहोला।